दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। गए राति मध्यरातमा अमेरिकाबाट इन्डो प्यासिफिक कमान्डका कमान्डर काठमाडौँमा अवतरण भएका छन्। 14 जनाको अमेरिकी सैनिक टोलीसहित उहाँको काठमाडौँ अवतरण भएको हो। काठमाडौँ अवतरण भएपछि अमेरिकी आइपिसीका कमान्डरले नेपालका प्रधान सेनापति अशोक सिग्देलसँग भेटवार्ता गर्ने र पाँचखाल स्थित ब्यारेक निरीक्षण गर्ने भन्ने कार्यक्रम तय भएको छ। यस बीचमा रक्षा मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्नुभएकी प्रधानमन्त्री सुशीला कार्कीसँग पनि उहाँको भेटवार्ता हुने कार्यक्रम निर्धारण भएको छ। दर्शकवृन्द, यो बेरोकटोक अमेरिकी सेनाहरूको आगमन एमसिसी सम्झौता संसदबाट पारित भइसकेपछिका यी गतिविधिहरूको पछिल्लो उदाहरण हो। यो नेपाली काङ्ग्रेसका तत्कालीन महामन्त्री अहिलेका सभापति गगन थापाले एमसिसी सम्झौताको आवरणमा नेपालमा यदि अमेरिकी सेना आयो भने मेरो चारपाटे मुण्डन गरेर मलाई थानकोट कटाइदिनु भनेर बोल्नु भएको भाषण निकै भाइरल बन्यो। त्यो भाषणका कारणबाट पनि गगन थापाजी निकै रक्षात्मक बन्नुभयो। उहाँले जवाफै दिन नसक्ने अवस्था सिर्जना भयो। उहाँका आजभोलिका भाषणहरू सुन्ने हो भने रूपान्तरित हुनुभयो कि गगन थापाजी भन्ने जस्तो पनि लाग्छ। तर विगतका यस्ता खालका गगन थापाजीका अभिव्यक्तिहरूलाई सम्झना गर्ने हो भने गगन थापाजी सचिएलान्, नेपाल र नेपाली जनताको हितमा उनले सोच बनाउलान्, काम गर्लान् भनेर आशा गर्ने ठाउँ देखिँदैन। दर्शकवृन्द, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली बटालियन सहित चीन भ्रमणमा गएको बेलामा नेपाली सेनाका प्रधान सेनापति इन्डो प्यासिफिक कमान्डको सम्मेलनमा सहभागिता जनाउन विदेशतिर हानिनु भएको थियो। अशोक सिग्देलजीले सहभागिता जनाएर फर्किनु भएको थियो। चीनबाट केपी ओली फर्किसकेपछि अथवा केपी ओलीजीको टिम फर्किसकेपछि काठमाडौँमा के के भयो भन्ने कुरा हामीले सबै जानकारी पाइसकेका छौँ। जेनजी आन्दोलन विस्फोटक भयो। त्यो जेनजी आन्दोलनकै धक्काबाट केपी ओली नेतृत्वको सरकार विस्थापित भयो। अमेरिकी दूतावासकै संयोजनमा यो सबै जेनजी आन्दोलन गराइएको हो भनेर आरोप लगाउने पण्डितहरू पनि प्रशस्त पाइन्छन्, तर तथ्य प्रमाण कसैले केही देखाउन सकिरहेको छैन। अमेरिकी युथ काउन्सिलको जबरजस्त उपस्थिति नेपालमा पुष्टि भइसकेको पनि छ। यो युथ काउन्सिलको काम के हो, त्यो काम स्पष्ट भइसकेको छैन। युथ काउन्सिलको मेम्बर म पनि हुँ भनेर आफूलाई सार्वजनिक रूपमै खुलासा गरेकी एकजना रक्षा बम नाम गरेकी महिलाले अमेरिकाले हामीहरूलाई तालिम पनि दिइरहेको छ भन्ने कुरा पनि खुलासा गरेकी छिन्। जेनजी आन्दोलन पछि जेनजी आन्दोलनकारीहरूकै मागलाई सम्बोधन गर्नको लागि भनेर गठन गरिएको अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीजीले जेनजी आन्दोलनकारीहरूको मागलाई सम्बोधन गर्ने म्यान्डेट हामीलाई छैन भनेर खुलासा गरिदिनु भयो। यी सबै गतिविधिहरूलाई हेर्दाखेरि हाम्रो देश कता जाँदैछ, यो प्रश्न गम्भीर रूपमा उठिरहेको छ। दर्शकवृन्द, कता जाँदैछ, सबैसँग यो प्रश्न छ। यतै जाँदैछ भनेर ठोकुवा साथ भन्न सक्ने हिम्मत कसैसँग छैन। राजनीतिक दलका नेताहरूले आलो पालो सत्ताको जिम्मेवारी सम्हाल्दै आउनुभयो। देशलाई कहाँ पुर्याउनु भएको रहेछ उहाँहरूले भन्ने कुरा यी घटनाक्रमहरूले देखाइरहेका छन्। घटनाहरू यसरी विकसित भइरहेका छन्। यी विकसित घटनाहरूले नेपाली जनतालाई कुनै जानकारी गराउँदैन। नेपाली जनता यो गहिराईमा पुगेर बुझ्न सक्ने अवस्थामा छैन। केवल राजनीतिक दलका नेताहरूले जे बुझाउँछन् त्यही बुझ्ने हो नेपाली जनताले, अथवा नेपालका बौद्धिक व्यक्तित्वहरूले जे बुझाउँछन् त्यही बुझ्ने हो नेपाली जनताले। नेपाली जनता केवल मतदान गर्न मात्र प्रयोगमा आउने र त्यसैलाई सार्वभौम सत्ता सम्पन्न हाम्रो अधिकार हामीमा सुनिश्चितता छ, हामीमा सार्वभौम सत्ता सम्पन्नताको अधिकार प्राप्त भएको छ। संविधानमै लिपिबद्ध भइसकेपछि यो अधिकार प्राप्त भयो, यति छ बुझाइ। प्रचण्डजी, केपी ओलीजी, शेरबहादुर देउवाजी सबै गर्ने उहाँहरूले हो, के गरिरहनु भएको छ उहाँहरूले भन्ने कुरा यस्ता गतिविधिहरूले छर्लङ्ग पारिरहेका छन्। मध्यरातमा अमेरिकी सेनाको 14 जनाको टोली काठमाडौँमा निर्वाध अवतरण गरेको छ। अमेरिकी सैन्य विमानबाटै ती 14 जना अमेरिकी सैनिकहरू काठमाडौँ आइपुगेका छन्। तर आजै नेपालका पूर्व राजा ज्ञानेन्द्र झापाबाट काठमाडौँ अवतरण गर्ने कार्यक्रम तय भएको थियो। बुद्ध एयरबाट पूर्व राजा ज्ञानेन्द्र शाह आउने कार्यक्रम तय भएको अवस्थामा हुन त मौसमको कारणले गर्दा बुद्ध एयरको विमान उडान ढिलो हुने भएको कारणले गर्दा पूर्व राजा ज्ञानेन्द्र शाहले हेलिकप्टरबाटै उडान भर्नुभयो भन्ने समाचार सार्वजनिक गरियो, तर आन्तरिक रूपमा जानकारी लिँदाखेरि बुद्ध एयरबाट सवार हुँदाखेरि यहाँ ठुलो जनउपस्थिति उहाँको स्वागतको दौरानमा हुने भएको हुनाले र त्यो जनउपस्थितिलाई मध्यनजर गरेर सरकारले कडा सुरक्षा व्यवस्था गरिरहेको छ। स्वागतको निम्ति जनता उपस्थित भइरहेका छन्, तर त्यहाँ सुरक्षा व्यवस्था कडा छ। यो सन्देश व्यापक रूपमा गयो, झापातिरै पनि पुग्यो। यो सन्देश पुगेपछि पूर्व राजा ज्ञानेन्द्र शाहले हेलिकप्टरबाट आफ्नो उडान तय गर्नुभयो र काठमाडौँमा उहाँ अवतरण पनि भइसक्नुभयो। काठमाडौँमा अवतरण हुँदै गर्दा विमानस्थल बाहिर पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका निम्ति भव्य उपस्थिति आज पनि देखियो। दर्शकवृन्द, त्यो उपस्थितिले देखाइरहेको छ राजा नेपालमा अझै पनि लोकप्रिय छन्, राजाप्रतिको जनआस्था घटेको छैन, यसले पनि स्पष्ट गरिरहेको छ। तर राजाको स्वागतको निम्ति जनता स्वतस्फूर्त रूपमा सडकमा उत्रिँदाखेरि स्वागतको निम्ति उत्रिने जनताले के अप्रिय घटना घटाउलान्, यसतर्फ स्थानीय प्रशासनले कुनै ध्यान पुर्याएन। निषेधको आदेश जारी गर्यो। अझ यो निषेधको आदेश आगामी एक महिनाको लागि निरन्तर रहने भनेर जानकारी गराएको छ। फागुन 21 को निर्वाचनलाई समेत मध्यनजर गरेर यो निषेधको आदेश जारी गरेको भए पनि हुन्थ्यो, तर त्यो नभएर पूर्व राजा ज्ञानेन्द्र शाह झापाबाट आउने र राजावादीहरूले स्वागतको निम्ति कुनै वितण्डा मचाउन सक्ने, अप्रिय घटना घट्न सक्ने आकलनका साथ स्थानीय प्रशासनको बुझाइ यही छ, यही सार्वजनिक गरिएको छ। निषेध भन्नाले कर्फ्यू आदेश जारी गरिएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र वरिपरिका सडकहरूमा पनि 5 जनाभन्दा बढी उपस्थिति हुन नपाउने भनेर निषेधको आदेश जारी गरिएको थियो। दर्शकवृन्द, मैले चर्चा गर्न खोजेको के हो भनेपछि विदेशीहरूलाई आवागमनको निम्ति छुट छ यहाँ, जोसुकै विदेशी आओस् उसको स्वागतको निम्ति हजारौँ के लाखौँ उपस्थित भए पनि आपत्ति छैन नेपाल सरकारलाई। तर नेपालभित्रका पूर्व राष्ट्राध्यक्ष ज्ञानेन्द्र शाह पूर्व राष्ट्राध्यक्ष त हुन् नि, पूर्व राष्ट्राध्यक्षको स्वागतमा उनीप्रति आस्था राख्ने नेपाली नागरिकहरू यदि त्यहाँ उपस्थित हुन जान्छन् भने उनीहरूको उपस्थितिलाई किन निषेध गर्ने? के को लागि निषेध गर्न खोजिएको यो? यसले के सङ्केत गर्छ? मैले यसअघिको भिडियोमा पनि चर्चा गरेको छु दर्शकवृन्द यो विषयमा। अहिले गणतन्त्रवादी राजनीतिक दलका नेताहरूलाई खुच्चिङ लागेको होला, खुसी भएका होलान् उनीहरू। राजावादीहरूलाई अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले पनि निषेध गर्नुभयो। यो राम्रो पक्ष हो। संविधान विरोधी क्रियाकलाप राजावादीहरूले गर्न खोजिरहेका छन् र अस्तित्वमै नरहेका राजालाई नारायणीटीमा बसाल्ने भनेर चर्का चर्का नारा गरिरहेका छन्। त्यसकारण उनीहरूलाई निषेध गर्न आवश्यक थियो, अन्तरिम सरकारले गर्यो। यसमा खुसी मनाइरहेका होलान् गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले, खास गरेर शेरबहादुरजी, गगन थापाजी, प्रचण्डजी, केपी ओलीजी, माधव नेपालजी, उहाँहरूलाई खुसी लागेको हुनसक्छ। तर यो कुखुरो हरायो भन्ने चिन्ताभन्दा पनि स्याल पल्क्यो भन्ने कुराको चिन्ता मान्नुपर्ने विषय हो दर्शकवृन्द। यो किंवदन्ती मैले यसर्थ राखिरहेको छु कि राजतन्त्रवादीहरूलाई निषेध गर्नको लागि लोकतान्त्रिक अधिकारमाथि हस्तक्षेप भयो कि भएन? अन्तरिम सरकारले राजावादीहरूलाई स्वागतको निम्ति पनि निषेध गर्यो। स्वागत भन्नासाथ कुनै हतियार बोकेर गरिने कार्यक्रम होइन, स्वाभाविक रूपमा शान्तिपूर्ण हुन्छ स्वागत, स्वागत कार्यक्रम शान्तिपूर्ण हुन्छ। त्यसमा पनि लगभग 2 दशकदेखि साधारण नागरिकको रूपमा जीवनयापन गर्दै आएका पूर्व राष्ट्राध्यक्ष ज्ञानेन्द्र शाहको स्वागतको निम्ति उहाँप्रति आस्था राख्ने, उहाँलाई सम्मान गर्ने व्यक्तिहरू कति छन् त? त्यो सरकारको निम्ति पनि त आकलनको विषय हो। स्वतस्फूर्त रूपमा आउन दिन के हुन्छ? कति आउँदा रहेछन् त हेरौँ। पूर्व राजाको स्वागतको निम्ति जनताको उपस्थिति स्वतस्फूर्त रूपमा कति आउँछ? त्यो अनुमानको भरमा मात्र यति र उति भन्ने कुरा हुँदै आयो अहिलेसम्म। तर सरकारले ढुक्क साथ सुरक्षा प्रबन्ध मिलाउने बरु जब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउँदैछन् राजा र सडकमा उभिएर जनताले स्वागत गर्छन्, जय जयकार गर्छन् भने त्यो जय जयकारलाई अनुमति दिएर सरकारले त त्यसलाई सुरक्षा व्यवस्था प्रदान गर्नुपर्ने हो। निषेधको आदेश किन भयो? यो प्रश्न गणतन्त्रवादी लोकतन्त्रवादी भनिएका राजनीतिक दलका नेताहरूले सरकारसँग उठाउनु पर्ने हो। यो निषेध किन? लोकतान्त्रिक व्यवस्थामा यो निषेध हुनु हुँदैन थियो। गणतन्त्रमा यस्तो निषेधकारी आदेश स्वीकार्य छैन भन्नुपर्ने थियो नि त। त्यतातर्फ गएनन्। केपी ओलीजीको मुखमा पनि बुझो लागेको छ।
प्रचण्डजी झन् आफूले ल्याएको लोकतन्त्र हो, आफ्नै गणतन्त्र हो, यो मैले ल्याएको लोकतन्त्रमा तिमीहरूले बुर्कुसी मार्ने, तिमीहरू त यो लोकतन्त्रमा फुलेका फुल हौ पो भनेको त मैले। फुलेका फुल हौ भन्दा भन्दै तिमीहरू यो लोकतन्त्रमा काँडा भनेर उभिन खोज्ने। यो रवि लामिछाने र बालेन शाह लक्षित प्रचण्डको अभिव्यक्ति यहाँहरूले सुन्नुभयो होला दर्शकवृन्द, पक्कै पनि। यो लोकतन्त्र प्रचण्डजीको निम्ति मात्रै हो, उहाँले बोलिदिनु भयो आक्रोशित मुद्रामा, डरलाग्दो अभिव्यक्तिका साथ। तर उहाँले के बोल्नुभयो, उहाँले आफै अलिकति गम्भीर बनेर मैले के बोलेँ त, बोल्न पर्ने कुरो बोलेँ कि बोलिनँ, मैले ल्याएको लोकतन्त्र हो यसरी बोल्नु भएको छ उहाँ। कसले ल्याएको लोकतन्त्र? 17,000 नेपाली जनताको रगत बगेको छ यो लोकतन्त्र प्राप्तिको निम्ति। ती 17,000 नेपाली जनताको रगत जो बग्यो त्यो रगत बगेको प्रसङ्ग नउठाउ, उठाउन हुँदैन प्रचण्डजी भन्नुहुन्छ। फेरि त्यो प्रसङ्गै नउठाउने, 17,000 नेपाली जनताको बलिदानीको अवमूल्यन हुँदैन। प्रचण्डजीले लोकतन्त्र ल्याउनु भयो, ल मानिदिउँ, त्यो बलिदानी जो दियो, जो रगत बग्यो 17,000 नेपाली नागरिकहरूको, त्यो बगेको रगतको कुनै योगदान छ कि छैन? त्यो रगत बगाउनेमा उनीहरूका परिवारहरूको योगदान छ कि छैन, जसले त्यसको पीडा भोगिरहेका छन् अहिले? उनीहरूलाई मलमपट्टि लगाउने काम गर्नुभयो कि गर्नु भएन प्रचण्डजीले? यो 2 दशक जो राजनीतिक स्वतन्त्रता प्राप्त गर्नुभयो, जनयुद्धबाट शान्ति प्रक्रियामा रूपान्तरित भइसकेपछिका प्रचण्डजीका क्रियाकलापहरू के हो लोकतन्त्र भनेको? जनताका घर आँगनमा लोकतन्त्र पुग्यो कि पुगेन? कसको लागि हो लोकतन्त्र? बिचौलियाहरूको लागि, भ्रष्टाचारीहरूको लागि, लुटेरा नेताहरूको लागि, सुन तस्करहरूको लागि, जग्गा जमिन बिचौलियाहरूको लागि लोकतन्त्र कसको लागि आयो? प्रचण्ड कामरेड देखाइदिन सक्नुहुन्छ? जनताका घर आँगनमा के छ अवस्था? जनताका फाटेका गुन्द्री फेरिए, जनताका फुटेका घैँटा फेरिए। जनयुद्धकालमा तिनै फुटेका घैँटाबाट तपाईँले पानी सारेर पिउनुभयो, तिनै च्यातिएका गुन्द्रीहरूमा तपाईँ बस्नुभयो, जनताका च्यातिएका सिरक ओढेर तपाईँले बिताउनुभयो जनयुद्धकालमा। जनताले आफू सुत्ने बिस्तरा तपाईँलाई दिएर सम्मान गरेर जे योगदान पुर्याएका थिए, के उनीहरूको लोकतन्त्र ल्याउनको निम्ति कुनै योगदान तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्न? जनताले ल्याएको यो लोकतन्त्र हो भनेर भन्न सक्नुहुन्न? मैले ल्याएको लोकतन्त्र बालेनहरू फुर्ती लगाउने, मैले ल्याएको लोकतन्त्र रवि लामिछानेले फुर्ती लगाउने, यो खालको अभिव्यक्ति प्रचण्डजीको मुखबाट सुहाउँदैन। प्रचण्ड भनेको यो देशकै अभिभावक हो। उहाँले अलि राम्रोसँग बुझ्ने हो भने संयमित भएर बोल्न जान्नुपर्छ। म यो देशको अभिभावक हुँ, बोल्न पर्दैन म अभिभावक हुँ भनेर, अभिभावकत्व महसुस गरेर बोल्ने हो। सबैको अभिभावक बन्नको निम्ति के गर्नुपर्छ? पहिले आफूले बुझ्नुपर्छ म अभिभावक हुँ। बालेन काँडा भए, रवि लामिछाने काँडा भए, को को भए अरू काँडा, जति नयाँ शक्तिको रूपमा उदाए ती सबै काँडा भए। लोकतन्त्र प्रचण्डजीले ल्याएको, प्रचण्डका परिवारका सदस्यले मात्रै ल्याएको, जसले अहिले विशेष जिम्मेवारी प्रचण्डजीको कृपाबाट प्राप्त गरेका छन् तिनै नेताहरूले मात्र ल्याएको लोकतन्त्र। मोहन वैद्यको कुनै योगदान रहेन, टोपबहादुर रायमाझीको कुनै योगदान रहेन, कृष्णबहादुर महराको कुनै योगदान रहेन। कहाँ छन् त आज यी नेताहरू? डाक्टर बाबुराम भट्टराईको योगदान रहेन। त यी सबै नेताहरूको अवस्था के छ र प्रचण्डजीको साथमा यी सबै नेताहरू अहिले किन छैनन्? लोकतन्त्र ल्याउनलाई योगदान पुर्याएका लगभग सबैले प्रचण्डजीको साथ छोडिसकेका छन्। को बन्यो काँडा? लोकतन्त्रको फुल बन्नुभयो कि काँडा बन्नुभयो प्रचण्डजी? लोकतन्त्रलाई फुलको रूपमा फक्रिन दिनु भएन। यो फुल बनाउन खोजेका हुन् नेपाली जनताले, यो फुललाई सुगन्धित फुल बनाउन खोजेका हुन् नेपाली जनताले। तर प्रचण्डजीको अकर्मण्यतापूर्ण कार्यशैलीको कारणले गर्दा, अभिभावकीय भूमिकामा आफूलाई प्रस्तुत गर्न नसकेकै कारणले गर्दा, पुच्छरवादी प्रवृत्तिको कारणले गर्दा, लम्पसारवादी प्रवृत्तिको कारणले गर्दा प्रचण्डजी क्रमिक रूपमा एकलकाटे बन्दै जानुभएको छ। अहिले जतिसुकै शक्ति आर्जन गरेको छु भनेर प्रचण्डजीले दम्भ देखाउन खोजे पनि त्यो दम्भ आफूमा मात्र सीमित रहने दम्भ हो। त्यो आम नेपाली जनताका बीचमा त्यो दम्भको प्रभाव कतै पनि देखिँदैन। स्वयं प्रचण्डजीले पनि महसुस गर्नुभएको होला। त जुन शैलीबाट केपी ओली बोलिराख्नु भएको छ, जुन शैलीबाट शेरबहादुर देउवा बोल्ने गर्नुहुन्थ्यो, त्यही शैलीलाई ठ्याक्कै अन्धानुकरण गरेर प्रचण्डजी बोल्नुपर्ने अवस्था हो। मैले त सुरुमै भन्दै आएको थिएँ, पहिलो पटक प्रचण्डजी प्रधानमन्त्री भएको बेलामा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले प्रयोग गर्दै आउनु भएको बालुवाटारको जो सुत्ने पलङ थियो त्यो निकै चर्चित पलङ थियो। गिरिजा प्रसाद कोइरालाले त्यो बेला 62-63 को दौरानमा 1.5 लाखको पलङ खरिद गर्नुभयो भनेर चर्चा आयो। अहिलेको अवस्थामा 1.5 लाखको पलङ भन्ने कुरा सामान्य मानिन्छ। त्यो बेला 1.5 लाखको पलङ भन्नासाथ निकै महँगो पलङको रूपमा चित्रण हुन्थ्यो। 1.5 लाखको पलङमा अब प्रचण्ड सुत्ने भए भनेर सञ्चार माध्यमहरूमा आयो। त्यो बेला मैले सञ्चार माध्यममा चर्चा गरेको थिएँ। यति बेला प्रचण्डजीले युद्धकालीन आफ्नो जीवनशैलीलाई निरन्तरता दिनको निम्ति म यो विलासितापूर्ण जीवन बिताउने व्यक्तिले प्रयोग गरेको पलङमा म सुत्न सक्दैन, मेरो त सामान्य खाटमा सुत्ने अभ्यास छ, मलाई सामान्य खाटको व्यवस्था गरिदिनुहोस्। पलङ र खाटमा धेरै भिन्नता छ दर्शकवृन्द। त्यो खाटको माग यदि प्रचण्डजीले त्यहाँ गरेर त्यो खाटको व्यवस्था गरेको भए, त्यो सन्देश बाहिर सञ्चार माध्यमहरूमा गएको भए प्रचण्डजीको साधारण जीवनशैलीको अभ्यास बालुवाटार प्रवेशसँगै सुरु भयो भन्ने सन्देश जान्थ्यो। सञ्चार माध्यमहरूले त्यो सन्देश लेख्न बाध्य हुन्थे। त्यो मैले लेखेको हो। तत्कालै मैले सम्पादन गर्ने पत्रिका जनधारणा साप्ताहिकमा मैले सुझाव दिएँ। त्यो सुझाव सँगसँगै मैले अर्को सुझाव दिएको थिएँ, मध्यरातमा राष्ट्रघातको बीजारोपण भनेर नागरिकता विधेयकको सन्दर्भलाई ल्याएर पनि मैले बोलेको थिएँ। त्यो भनेको जन्मको आधारमा विदेशी नागरिकहरूलाई नेपालको नागरिकता उपलब्ध गराउने भनेर 2046 सालभन्दा पहिले नेपालमा प्रवेश गरेर यहाँ जन्मिएका विदेशी नागरिकहरूलाई नेपालको नागरिकता उपलब्ध गराउने भनेर निर्णय गरियो। बालुवाटारमा यो सम्झौता गरियो। यो सम्झौताले लाखौँ विदेशी नागरिकहरूलाई नेपालको नागरिकता प्राप्त गर्ने बाटो खोलिदियो। यो कानुन बनिसकेपछि 40 लाख भारतीयहरूले मात्र नागरिकता प्राप्त गरेको तथ्याङ्क सञ्चार माध्यमहरूमा प्रशस्त प्रकाशन भएका छन्। त्यो मात्र होइन, यो नीति अवलम्बन गरिएपछि भारतको गोरखपुरका बजारहरूमा नेपाली नागरिकता यहाँ मिल्ता है भनेर ब्यानर झुन्ड्याएर पनि पसलेहरू बसेको देखियो। म त्यो बेला कुनै कामको सिलसिलामा गोरखपुर पनि पुगेको थिएँ। गोरखपुरमा त्यो ब्यानर देखेपछि म झस्किएँ दर्शकवृन्द, मलाई निकै औडा भयो, छटपटी भयो। त्यो ब्यानर सहित पनि कतिपय सञ्चार माध्यमहरूमा समाचारहरू प्रकाशित भए। तर प्रचण्डजीले नेपालको त्यो जनयुद्धको अभिभावकत्व ग्रहण गर्दै आएको व्यक्ति कमसेकम अब नेपालको अभिभावकत्व मैले ग्रहण गर्नुपर्छ, म नेपालकै अभिभावक बन्ने बाटोमा आइसकेँ भन्ने कुरो उहाँले बुझिदिएको भए यस्ता प्रक्रियाहरूलाई उहाँले रोक्नुहुन्थ्यो निश्चित पनि। नयाँ नेपाल बनाउने भनेर जनयुद्धलाई शान्ति प्रक्रियामा रूपान्तरण गर्नुभयो, तर नयाँ नेपाल बनाउने होइन, नयाँ नेपाली बनाउने काम गर्नुभयो। प्रचण्डजी, बाबुरामजी, यी सबै जीहरू जो जनयुद्धबाट आउनुभयो सबै जिम्मेवार हुनुहुन्छ यसमा। त्यो बेला मोहन वैद्यजी पनि जिम्मेवार हुनुहुन्छ, एउटै पार्टीमा हुनुहुन्थ्यो सबै। सबैले पार्टीभित्र विरोध गर्नुभयो कि गर्नु भएन थाहा भएन, तर बाहिर कसैको पनि त्यो नागरिकता विधेयक जो जन्मको आधारमा नागरिकता वितरण गर्ने भन्ने नीति अवलम्बन गरियो। बालुवाटारमा मध्यरातमा हो यो सम्झौता भएको। गिरिजा प्रसाद कोइराला, माधव कुमार नेपाल, केपी ओली र प्रचण्ड बाबुरामहरू लगायतको नेतृत्व बसेर यो सम्झौता गरे। यो सम्झौताले नेपालको हित गर्यो कि गरेन? जन्मको आधारमा नेपाली नागरिकता वितरण गर्नु भनेको नेपालको हित हो कि विदेशीहरूको हित हो, यो स्पष्ट थियो। तर यो स्पष्ट हुँदा हुँदै, विरोधका आवाज आउँदा आउँदै, विरोधकै समाचारहरू आउँदा आउँदै बरु ती समाचार लेख्ने म जस्ता सञ्चारकर्मीहरूलाई धम्काउने काम गरियो। म पनि त्यो बेला धम्कीको शिकार भएँ, मलाई पनि धम्काइयो, बडा राष्ट्रवादी बन्न खोजेका छस्, यो खालको धम्की मैले पनि त्यो बेला पाएँ दर्शकबिन। तथापि म विचलित भइनँ। केहीले धम्की दिए भने कतिपयले मलाई त्यो बेला धन्यवाद पनि भने, आफ्नो भावनाको प्रतिनिधित्व गरेको रूपमा मलाई पहिचान पनि दिए त्यो बेला। स्याबास निमकानजी, धन्यवाद छ तपाईँको देशभक्ति भावनालाई भनेर पनि मलाई टेलिफोन गर्नेहरूले हौसला बढाइदिए। त्यसकारण मैले समग्रमा चर्चा गर्न खोजेको विषय के हो भनेपछि यो लोकतन्त्र केवल प्रचण्डजीको मात्र हो, प्रचण्डजीले नै ल्याएको। त्यसकारण प्रचण्डजीको मात्र, प्रचण्डजीको परिवारको सदस्यहरूको लागि मात्र, प्रचण्डजीको आसेपासे कार्यकर्ता नेताहरूको लागि मात्र हो यो लोकतन्त्र, अरू कसैले पाउने होइन। प्रचण्डजीको नजिक रहेका ठेकेदारहरूको लागि मात्र हो, प्रचण्डको नजिक रहेका व्यापारीहरूको लागि मात्र हो, गतिविधिले त यही पुष्टि गरिरहेको छ त। के हो त कुरो? यो लोकतन्त्र त सबैको लागि हो, राजाको लागि पनि हो, राजावादीहरूको लागि पनि हो। त पूर्व भइसकेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई त जेनजी आन्दोलनपछि लौ नारायणहिटीमा तपाईँ गइदिनु पर्यो भनेर त नेपाली सेनाले नै भनेको कुरा त बाहिर आइसकेको। अझ माधव कुमार नेपालजीले एउटा सञ्चार माध्यमलाई अन्तर्वार्ताको क्रममै यो विषयलाई उजागर गर्नुभएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीतिक दलका नेताहरूको सहमति बिना म नारायणहिटीमा जिम्मेवारी निर्वाह गर्न जान्न भनेर अडान लिइदिनु भयो। नेपाली सेनाले त त्यही बेला भाद्र 26 गतेको दिन 37 जना नेपाली सेनाको सैनिक कमान्डको टोली नै पठाएको थियो त्यहाँ सुरक्षाको निम्ति। त्योभन्दा अगाडि सैनिक सुरक्षा हटाइएको थियो पूर्व राजा ज्ञानेन्द्रको निर्मल निवासमा। त्यो दिन 37 जनाको सैनिक टोली पठाइयो। के को लागि पठाइयो त? राजालाई ल्याउन खोजिएको थियो। अब देश सम्हाल्न कसैले सक्दैन। जुन भाद्र 24 गतेको दिन देश खरानीमा रूपान्तरित भएको थियो, प्रधानमन्त्री भागेका थिए, मन्त्रीहरू भागेका थिए, सबै राजनीतिक दलका नेताहरू भागेका थिए, सेनाले सबैलाई सुरक्षा दिएर बचाएको थियो, अन्यथा मारिन्थे सबै। केपी ओलीजीले त भन्नुभयो मेरो उद्धार 5 मिनट मात्रै विलम्ब गरेको भए मलाई जेनजी आन्दोलनकारीहरूले बालुवाटारभित्रै मार्ने रहेछन् भनेर त बोल्नु भएको थियो त। यसले स्पष्ट गरिरहेको थियो कि सबै नेताहरू सेनाको सुरक्षाबाट बाँच्नुपर्ने परिस्थिति सृजना भएको बेलामा राजाले आँट गरे भए नारायणहिटीमा बस्न सक्थे नि त। तर उनले जुन पद्धतिबाट म नारायणहिटीबाट बहिर्गमित भएको छु त्यही पद्धतिबाट राजनीतिक दलका नेताहरूले मलाई नारायणहिटीमा आउनु पर्यो भनेर निर्णय गर्छन् भने म आउँछु, अन्यथा म दलहरूको सहमति बिना आउँदैन। योभन्दा लोकतान्त्रिक दृष्टिकोण के हुन्छ? यो पूर्व राजा ज्ञानेन्द्र शाह जति लोकतान्त्रिक अरू कोही रहेछ देखियो कोही? लौ तपाईँ नारायणहिटीमा जानु पर्यो भनिदिने हो भने अहिले नेपालका कुन नेता पछि पर्लान्, हामी अनुमान गर्न सक्छौँ दर्शकवृन्द। त्यसकारण लोकतन्त्र मेरो हो, मैले ल्याएको हो भनेर जो प्रचण्डजीले अहङ्कारयुक्त अभिव्यक्ति सार्वजनिक गर्नुभयो, भिडियो भाइरल छ, त्यो दर्शकवृन्दहरूले देख्नु भएको होला। त्यो भिडियोमा प्रचण्डजीको आक्रोश त उहाँले त म बालेनको पनि अभिभावक हुँ भनेर बुझ्नुपर्छ, म रवि लामिछानेको पनि अभिभावक हुँ भनेर बुझ्नुपर्छ, म गगन थापाको पनि अभिभावक हुँ भन्ने बुझ्नुपर्छ। आफ्नै पार्टीभित्र हेर्ने हो भने महेश्वर दाहालको पनि अभिभावक हुँ, जनार्दन शर्माको पनि अभिभावक हुँ। आफ्ना सन्तानलाई आफूभन्दा तल्लो पिँढीका नेताहरूलाई उठाउने आफू अभिभावक बनेर बस्नुपर्ने होइन र? हो नि त। प्रत्येक घरहरूको पारिवारिक संरचना पनि त यसै गरी चलेको हुन्छ दर्शकवृन्द। बाजे अलिकति वृद्ध भयो भने छोरालाई अगाडि सार्छन्, छोरो पनि अलि वृद्ध भयो भनेदेखि नाति पुस्ताले आफ्नो जिम्मेवारी सम्हालिरहेको हुन्छ। त्यो सबैको घर घरमा भइरहेका अभ्यासहरू हुन्। यो अभ्यासलाई निरन्तरता दिन नेपालका राजनीतिक दलका नेताहरूमा इच्छा शक्ति किन हुँदैन? यति इच्छा शक्ति गरिदिने हो भनेपछि लौ युवाहरूले गर, सिद्धान्त नभएका, सङ्गठन नभएका, विदेशीद्वारा सञ्चालित यस्ता खालका शब्दहरूले आरोपित गर्दै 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 आफू सिद्धान्तनिष्ठ कि विवेकहीन, सिद्धान्तहीन मात्र होइन, अरूलाई जो सिद्धान्तहीनताको आरोप केपी ओलीजी र प्रचण्डजीहरूले लगाइराख्नु भएको छ, सिद्धान्तहीन मात्रै होइन, तपाईँहरू त विवेकहीनै भइराख्नु भएको छ अहिले। कमसेकम विवेक छ त अरूमा। सिद्धान्तनिष्ठताको परिचय के हो? यही विवेकहीनताको प्रस्तुतिलाई सिद्धान्तनिष्ठता भन्नुपर्ने हो, जनताले यही मानिदिनु पर्ने हो। यो अवस्थाबाट नेताहरू बाहिरिनुहोस्। अहिले देश गम्भीर मोडमा छ। मैले सुरुमा चर्चा गरेँ, अमेरिकी सैन्य कमान्ड टोली आइपुगेको छ। उता एकजना अमेरिकी उच्च अधिकारीले नेपालको बारेमा एउटा गम्भीर अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ। मैले अघि चर्चा गरेँ, आइपिसी इन्डो प्यासिफिक कमान्डका कमान्डर एडमिरल सामुएल पापारो हुनुहुन्छ। उहाँको नेतृत्वमा 14 जनाको सैनिक टोली नेपाल आइपुगेको छ गएको राति। भनेपछि उता अमेरिकी काङ्ग्रेसको दक्षिण तथा मध्य एसिया उपसमितिका अध्यक्ष बिल हुइजेन्गाले गहिरो विषय सार्वजनिक गर्नुभएको छ। उहाँले सार्वजनिक गर्नुभएको विषयमा बङ्गलादेशमा निर्वाचन सम्पन्न भयो। बङ्गलादेशमा हामीले अर्थात् अमेरिकाले सोचे जस्तै चुनावको परिणाम आयो। जानकारी भइसकेको छ दर्शकवृन्द यहाँहरूलाई पनि, बङ्गलादेशमा हिजो बिहिबार मात्र मतदान सम्पन्न भएको छ र त्यहाँ खालिदा जियाले नेतृत्व गर्दै आएको पार्टीले 2/3 बहुमत प्राप्त गरिसकेको छ। शेख हसिना निर्वासित भएपछि सम्पन्न भएको चुनाव हो। जेनजी आन्दोलनबाटै विस्थापित भएकी शेख हसिना अहिले पनि भारतको निर्वासनमै हुनुहुन्छ। उहाँले यो चुनावको परिणामलाई अस्वीकार गर्नुभएको छ। जेनजीहरूको तर्फबाट जम्मा 30वटा उम्मेदवारीहरू दिएका थिए भने जम्मा 5वटा ठाउँमा जेनजीहरूले विजय हासिल गरेका छन्। तर नेपालको जेनजी र बङ्गलादेशको जेनजी धेरै फरक छ। नेपालको जेनजीले 2/3 बहुमतै प्राप्त गर्ने हो कि भन्ने अवस्था देखिएको छ, जो राष्ट्रिय स्वतन्त्र पार्टीको नामबाट प्रतिनिधित्व गरिरहेको छ। अहिले जेनजीहरूको प्रतिनिधित्व त्यताबाट भइरहेको छ। म यो दाबी किन गरिरहेको छु भने जेनजी आन्दोलनकारीहरूले प्रधानमन्त्रीको रूपमा रोजेका थिए तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई। उनै बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेदवार बनाएर राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावी अभियान सुरु गरेको छ, जो फागुन 21 गतेको दिन मतदान हुँदैछ। यो मतदानको परिणाम कस्तो आउला भन्ने आकलन अमेरिकाका ती अमेरिकी कङ्ग्रेसको दक्षिण तथा मध्य एसिया उपसमितिका अध्यक्ष बिल हुइजेनगाले जानकारी गराउनु भएको छ। उहाँले दक्षिण एसियाली मुलुकमा अमेरिकाको उपस्थिति बारेमा अझ गहिरो सन्देश प्रवाह गर्नुभएको छ। चीनको उपस्थितिलाई निषेध गर्नको निम्ति, चीनको बढ्दो प्रभावबाट नेपाल लगायतका दक्षिण एसियाली मुलुकहरूलाई मुक्त गराउनको निम्ति, व्यापारिक क्षेत्रमा जबरजस्त हस्तक्षेप गर्नको लागि, चीनको हस्तक्षेपबाट यो क्षेत्रलाई मुक्त गर्नको निम्ति उहाँले स्पष्ट रूपमा खुलासा गर्नुभएको छ। यो गम्भीर परिस्थितिबीच नेपाल अहिले उभिएको छ। यो बेलामा प्रचण्ड जस्ता व्यक्तित्व, केपी ओली जस्ता व्यक्तित्व, माधव कुमार नेपाल जस्ता व्यक्तित्व, पुराना पाका राजनीतिक अनुभव सँगालेका, पटक पटक देशको राज्य सत्ताको बागडोर पनि सम्हाल्दै आएका व्यक्तित्वहरूले युवा पुस्तालाई समेटेर, युवा पुस्तालाई जिम्मेवारीमा उठाएर सुम्पिएर उनीहरूलाई निर्देशकको भूमिकामा आफू प्रस्तुत भएर मार्गनिर्देश गर्नुपर्ने हो नि त। त्यसतर्फ उहाँहरूको किन विवेक खुलिरहेको छैन? किन उहाँहरू त्यसको निम्ति तयार हुनुहुन्न? उहाँहरू किन अझै पनि हुङ्कारयुक्त अभिव्यक्तिका साथ आफूहरूलाई प्रस्तुत गरिराख्नु भएको छ? के बालेन शाह प्रचण्डसँग प्रतिस्पर्धा गर्न आएका छन्? रवि लामिछाने प्रचण्डसँग प्रतिस्पर्धा गर्न आएका छन्? केपी ओलीसँग प्रतिस्पर्धा गर्न खोजेका हुन् र उहाँहरूले आफै न्यु खोज्नु भएको छ। निषेध गर्न थालेपछि प्रतिस्पर्धामा स्वाभाविक रूपमा मानिस उत्रिन्छ। जसरी पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्न आउँदा समेत जनता निषेधित हुन्छन् भने त्यसको सन्देश के हुन्छ? यो लोकतन्त्र केही सीमित व्यक्तिहरूको लागि मात्र हो, आम नेपाली जनताको लागि होइन। राजावादीहरूको लागि लोकतन्त्र आवश्यक छैन। लोकतन्त्र भनेको त सबैले आफ्नो अभिव्यक्ति राख्न पाउने, आफूले राजनीतिक गतिविधि गर्न पाउने, यही त होला के र? सबै राजनीतिक दलका नेताहरूले सबैलाई लोकतान्त्रिक मूल्य र मान्यतामा रहेर अधिकार प्रयोग गर्न दिनुपर्छ, सबैको अधिकारको सुरक्षा गरिनुपर्छ। कसैप्रति आज निषेध हुँदा तपाईँ थपडी बजाएर बस्नुहुन्छ भने भोलि तपाईँलाई पनि निषेध हुने बेलामा अर्को पक्षले थपडी बजाउन सक्छ, अथवा तपाईँलाई निषेधित हुँदाखेरि तपाईँको समर्थनमा बोल्ने अर्को मानिस हुने छैन। यसमा सबै सचेत बन्न जरुरी छ। सबै राजनीतिक दलका नेताहरूले बुद्धिको बिर्को खोल्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।